भीमसेनको शिलामा पसिना आएको केही दिनमै घट्यो यति ठूलो प्लेन दुर्घटना, केही अनर्थ हुन्छ भन्ने मान्यतालाई थप बल पुग्दै। केही दिन अगाडि मात्र दोलखा भीमेश्वर शिलामा पसिना आएको समाचार नसकिँदै आज फेरि 12:45बाट पसिना आएको छ। दोलखा स्थित प्रसिद्ध भीमेश्वर मन्दिरको शिलामा बुधबार फेरि पसिना आएपछि सम्पूर्ण नेपालीमा एउटा त्रास फैलिएको छ। भीमसेनको शिलामा पसिना आउँदा देशमा केही अनर्थ हुने जनविश्वास थियो, आज त्यो प्रमाणित भएको छ। भीमेश्वर मन्दिरको शिलामा शनिबार मात्र पसिना आएको थियो, त्यसको केही दिन मात्र भएको थियो। आज बुधबार बिहानै काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिहान करिब 11 बजे सौर्य एयरलाइन्सको जहाज दुर्घटना भयो। विमान दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको छ भने एकजनाको जीवितै उद्धार गरिएको छ। जीवितै उद्धार गरिएका पाइलटको केएमसीमा उपचार भइरहेको छ। यो दुर्घटनापछि धेरैले भीमेश्वर मन्दिरले दिएको पूर्व संकेत प्रमाणित भएको भन्दै भनिरहेका छन्। शनिबार 12:15देखि भीमेश्वर मन्दिरमा शिलामा पसिना आउन सुरु भएको थियो। भीमसेनलाई पसिना आएको खबरसँगै मन्दिर वरपर भक्तजनहरूको ठूलो भिड लाग्ने गर्दछ। भीमसेनलाई पसिना आएको खबरसँगै मन्दिर वरपर भक्तजनहरूको ठूलो भिड लाग्ने गर्दछ। भीमसेनलाई पसिना आउन थालेसँगै निरन्तर घण्टा तथा नगरा बजाएर पूजा आराधना गरिन्छ। बाजागाजा सहित स्थानीय मन्दिरमा पुगेर पूजा आराधना गर्ने गरिन्छ। पसिनाका कारण कुनै अनिष्ट नहोस् भनेर शिलालाई चम्मरले हम्किने पनि गरिन्छ। भीमसेनलाई पसिना आएपछि देशमा कुनै न कुनै अनिष्ट हुने विश्वास गरिँदै आएको छ। यद्यपि भीमसेनको शिलामा पसिना आउनु मुख्यतः परिवर्तनको सूचकको रूपमा पनि लिने गरिएको छ। तसर्थ यो घटनालाई नकारात्मक कोणबाट मात्र नभई सकारात्मक कोणबाट पनि हेर्ने गरिन्छ। भीमसेनलाई पसिना आउँदा के के हुन्छ र अहिलेसम्म के के हुँदै आएको छ, यसका बारेमा केही जानकारी लियौँ। भीमेश्वरको शिलालाई 1990 सालमा पसिना आउँदा महाभूकम्प गएको थियो। 1997 सालमा पसिना आउँदा राणा सरकारले 4 जनालाई फाँसी दिएको, 2007 सालमा पसिना आउँदा राणा शासनको अन्त्य भएको, 2011 सालमा पसिना आउँदा तत्कालीन राजा त्रिभुवनको मृत्यु भएको, 2018 सालमा पसिना आउँदा देशमा ठूलो बाढी पहिरो आएको बताइन्छ। त्यसैगरी 2028 सालमा पसिना आउँदा राजा महेन्द्रको मृत्यु भएको, 2035 सालमा पसिना आउँदा जनमत संग्रह भएको, 2045 सालमा पसिना आउँदा भूकम्प गएको, 2057 सालमा माघ 1 र 15 गते पसिना आउँदा, 2058 सालमा दरबार हत्याकाण्ड भएको इतिहास छ। त्यस्तै 2061 साल फागुनमा पसिना आउँदा, 2062 सालमा जनआन्दोलन भएको र 2064 साल जेठ 5 गते पसिना आउँदा राजतन्त्र अन्त्य भई लोकतन्त्र स्थापना भएको घटनालाई पनि यसै सन्दर्भसँग जोडेर हेर्ने गरिएको छ। त्यसैगरी भीमसेनको शिलामा 2070 साल मङ्सिर 30 र फागुन 13 गते पनि पसिना आएको थियो। त्यस्तै पछिल्लो पटक 2074 साल असोज 10 गते आएको पसिनापछि स्थानीय तहसहित संघीय नेपालमा सफलतापूर्वक निर्वाचन सम्पन्न भएको विश्वास समेत छ। यसपालि पनि शनिबार भीमसेनको शिलामा पसिना आएको थियो र आज बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज दुर्घटना भएको छ।